यो चाहिँ हो, त्यसरी नै हो। अब टियर थिच्नु। अब यहाँ सिङ्गलमा लाउनु ल। कि लगाइसक्यो? थिच्नु, मजाले थिच्नु। हो ल, अब स्वाट्टै लानु, सिधा थिचिरहनु, थिचिरहनु। त्यो आफै अफ हुन्छ है। भयो, आफै अफ भयो। यहाँ 9 पोइन्ट कति आउनुभयो? 5 आउनुभयो होइन? ठिक छ। अलिकति हाल्नु, यहाँ हाल्नु त ल, थोरै। यहाँ हाल्नु। अब हेर्नु ल, अलिकति 9.5 थियो भएको, अनि 9.5 थिएन नि त। अब यतापट्टि हामीले म्यानुअल बटन चाहिँ यो थिच्नु ल, यो थिच्नु। बस, त्यत्रो चाहिँदैन नि त होइन? त्यही भएर चाहिँ हामीले स्पुन्सहरूको हेल्पबाट नापिरहेको छ भने चाहिँ यो कुराहरू चाहिँ थाहा हुनुपर्छ ल। अहिले आज देखाइदिएको मैले सिम्पली अलिकति मात्रै साइडबाट। अब त्यहाँ लानुहोस्। जस्तो आफूले एक्स्ट्रा थप्न पनि मिल्यो। स्वस्तिकाले त मेरो मात्रै खिचिरहेको थियो, यता
होइन, यता आइरह।
त्यो राख्नुहोस्। धेरै यसरी बस्नु पर्दैन, अलिक यस्तो गऱ्यो भने चाहिँ तपाईँलाई सजिलो हुन्छ ट्याम्प गर्नु। घुमाउनु मजाले। यस्तो होला, थिच्ने होइन है यो चाहिँ। यो चाहिँ घुमाउने हो, फास्ट घुमायो भने खुट्टामा लाग्छ। यो चाहिँ एक दुईचोटि घुमाएपछि सक्यो नि। अब त्यहीँ थिच्ने एकछिन। यसरी लाग्नु पऱ्यो, छर्केबाट हो। तपाईँ सिधा लाग्नु खोज्नु भयो नि त, त्यो औँलाले भ्याउँदै भएन सिधा त। यस्तो क्या। हो ल, हो ल, राख्नु, सिधा राख्नु अनि मजाले। ट्याम्परहरू पनि धेरै डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ ल, यो चाहिँ नर्मल ट्याम्पर हो। अब हल्का
अरूमा चाहिँ कस्तो
सेप सेम नै हुन्छ, ग्रिपहरू फरक हुन्छ, मेटेरियल फरक हुन्छ। कुनै कुनै चाहिँ ट्याम्पर माथि नै माथि अड्किने हुन्छ, माथिको पार्ट चाहिँ, अनि तल चाहिँ छुट्टै ट्याम्पर हुन्छ।
डिस्ट्रिब्युटर भएन भने चाहिँ अलिक गाह्रो हुन्छ।
पहिला फ्लस गरौँ। डिस्ट्रिब्युट भयो भने चाहिँ गाह्रो हुन्छ।
भएन भने चाहिँ?
डिस्ट्रिब्युटर भएन भने पनि हुन्छ ट्याम्पिङ त। अनि थिच्नु पर्छ।
मतलब त्यो अब डाइरेक्ट अब त्यसरी ट्याम्पिङ गर्दाखेरि एक साइड मात्र।
त्यसको चाहिँ एउटा टेक्निक छ, अब पहिला घुमाउने अनि थिच्ने। अब हाल्नुहोस् त यो कप। सजिलै छ नि। त्यही हो, कुन चिज सबलाई देखाइदिउँ। ल, अलि अब हेर्नु त, अफ गरिदिउँ त। कपलाई साइड लाउँ। नाइस, आइसक्यो नि एकैछिनमा। अब हल्का पखाल्नु, त्यही घोप्टाएर तपाईँले स्वाट्टै हाल्नु।
तातो हुन्न?
तातो कहाँ हुन्छ? कफी त चिसो हो। 10 मिनट छिटो आएछ। ल, यता। अब त्यो एकछिन हेर्नु, अब यतातिर चाहिँ हामीले याद गर्नुपर्ने अर्को कुराहरू बिस्तारै हुँदै जान्छ नि, मैले सिकाउँदै जाने भने फोहोर भयो नि त यहाँ। यस्तोहरू चाहिँ यो साइड राइट साइडको क्लोथ है, जहिले पनि लेफ्ट साइड भन्दा पनि राइट साइडको क्लोथ जुन चाहिँ यो कलर छ, यसले चाहिँ हामीले ड्रेनेजहरू यस्तो यस्तो मेसिनहरूको चाहिँ फोहोरहरू चाहिँ हामीले पुछिरहेको हुन्छ। ल, अब टेस्ट गरिदिउँ त। त्यो एकछिन ल, तपाईँ गर्नु, मैले वान साइडमा ल, one, two, three, go.
एकैछिन है।
वाह। क्लिन। हो, ल, सबले यतापट्टि हेर्नु त। यस्तो आइरहेछ नि त, अनि सेक भइरहेछ, पातलो भइरहेछ भने चाहिँ हामीले अफ गर्नुपर्ने हुन्छ। ल, अब क्लिन गरिदिउँ, निकालिदिउँ। राइटबाट लेफ्ट तानौँ, सेम हो। अब यहाँ ट्याप हानौँ। आज चाहिँ फुल स्टेपै देखाउनु पर्ने हुन्छ, भन्नुपर्ने हुन्छ है। मजाले अब पखाले त्यहीँ। ल, ताली बजाइदिनु होला।
खै त रियाक्सनै हेर्न पाएन।
त्यो ह्याबिट हो, पछि फ्युचरमा एकदम क्लिनिनेसको नम्बर पाउँछ तपाईँले, मार्क्स।
सुरुमा यो राख्नु पऱ्यो।
त्यहाँ राख्ने।
त्यसपछि चियर गर्ने।
के हुन्छ?
हो, त्यसरी राख्ने आफै हुन्छ। अब ती थिच्यो बिस्तारै बिस्तारै, अनि ठिक चाहिँ थिच्ने, ट्याप मात्र हो। यहाँ चाहिँ बटन हो, यहाँ चाहिँ ट्याप। यहाँको डबल ठिक छ, मलाई आइसक्यो।
यसलाई
समातिरहनु, समातिरहनु गरेर।
यो भयो।
राइट हेरेर तपाईँ लेफ्टले समाउनु, तपाईँ चाहिँ साइडमा चाहिँ हो।
यसरी।
हो, अब लेफ्टले चाहिँ समात्ने।
यसरी। त्यो लेफ्टले चाहिँ समात्ने।
अनि तपाईँ थिच्ने त राइटले हो नि त, होइन?
यता हेर्ने।
हो, त्यो राख्नुहोस्। त्यो केही गर्नु पऱ्यो, त्यो छोडिदिनु।
यतिकै राख्ने।
त्यतिकै राख्नुहोस्, घुमाउनुहोस्। कुन च्यानलमा आउँछ यो भिडियो?
आउँदैन।
ठिक छ, राख्नु, सिधा राख्नु अलिकति।
सिधा।
अब हल्का बिस्तारै घुमाउनु। नाइस। अब पामले भनेको थिएँ नि त, होइन? त्यो कुरा ल।
यतिकै नर्मल यसरी।
पाम हो त्यो, यो त औँला हो त। यो हो, यतिकै होइन, यति मात्रै गर्ने, त्यो कन्सियस नर्मल उयो क्लिन गर्नु मात्रै गर्नु खोजेको टाइपको हो क्या। अब फ्लस गर्नुहोस्, यतापट्टिको युज गर्नु ल। अब अघि उहाँले यता चलायो, अब यता चलाउने, फेरि अनुजीले यतापट्टि चलाउने। ल।
यतिकै यहाँबाट।
हो, अब एट्याच गरौँ, लेफ्टबाट राइट। सिम्पल। तपाईँहरूले के गर्नु पऱ्यो त? धेरै कन्सियस गर्नै परेन। लेफ्ट लानु, बिस्तारै तान्ने।
राइटतिर तान्ने।
अनि तान्ने।
पछि राइटबाट लेफ्ट लाने होइन खोल्ने बेला?
अलिकति अझै।
अझै।
लक चाहिँ हुनु है ट्याक्क। अब यतापट्टि पनि खोल्न गाह्रो भयो नि त, अनि अलिक तान्नु मिल्ने क्या। ठिक छ। अब हेर्नु ल, उहाँको यो वाटर पार्ट हेर्ने, अफ गरिदिनु। है, दुई सटमा खानुहुन्छ कि तिन सटमा खानुहुन्छ?
दुई सट तातो छ फेरि।
ल, ल, यहाँबाट नै आयो। खतरा क्यामेरा।
त्यही भएर सिङ्गल सट लिनुपर्ने रहेछ।
सर्ट।
ओहो।
तातो थिएन खै, मेरो त खासै तातो थिएन।
नाइस। ताली बजाइदिनु त दाइ। त्यो अन गर्नु त अनकै स्विच होला नि। खासै अहिले चलाउँदैन। त्यसको पनि भित्रको त्यो लक हुने पार्ट चाहिँ बिग्रिरहेको। नाइस। लेफ्टै होइन, यतापट्टि आउनुहोस् न, लेफ्ट राइटै हानिरहेको छ उहाँले त। राइटले हुन्छ। ठिक छ नि। थिच्या थिच्नुभयो? थिच्या जस्तो भएन, ठिकै छ ल। नाइस। ल, फ्लस गरेर उतापट्टि बटन फ्लस गर्नु भएन, एकैछिनमा भयो। यता क्लिन, यता क्लिन, त्यहाँ घुम्नु। ठिकै छ, चल्दैछ।
ल।
एकैछिन।
ओहो।
एकैछिन भनेको उहाँ मात्रै भएर आएको छ, किनकि यही पोर्टाफिल्टरको युज गऱ्यो नि त उहाँले, त्यो भएर छिटै छिटो फास्ट हुन्छ क्या। भइसक्यो, भइसक्यो। यस्तो भए चाहिँ हामीले टाइम टाइममा क्लिन गर्नुपर्छ, यस्तो टाँस्छ नि त, त्यही भएर है। टाइम गऱ्यो। नाइस। गुड। अब यही गर्नु, यता हल्का तताउनु। तातो हुन्छ लास्टले, 90 डिग्री हो त। ल, यतिको मोसनमा चाहिँ आउनु पऱ्यो क्या। को कोले अघि कति कसरी अहिले चाहिँ तपाईँहरूको टाइम मिलेन भनेर बुझ्न आउँछ अहिलेको लागि चाहिँ। अब किनकि डोज कफी मिलेको छ, मैले नै बनाइसकेको दुईचोटि होइन, कफी त आइरहेकै छ, टाइममा आउँथ्यो। 1, 2, 3, go.
तातो।
चिसो। नाइस, ताली बजाउनु गाइस।